नेपालको स्वतन्त्रता, सार्वभौमिकता र अखण्डतालाई चीनले सदैव समर्थन गर्दै आएको छ भने नेपालले पनि एक चीनको नीतिलाई व्यवहारमा लागू गरेको छ। क्षेत्रीय तथा विश्व शान्तिमा नेपाल र चीन दुवैले विश्व रङ्गमञ्चमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। कार्यक्रमका अध्यक्षज्यू, नेपालस्थित चिनिया दूतावासका चौफान मिसन प्रमुखज्यू, माननीय पूर्व मन्त्रीज्यू, चीन लगायत रुसका पूर्व नेपाली राजदूतज्यूहरू, नेपाल चीनसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, आयोजक साथीहरू, पत्रकार, सुरक्षाकर्मी एवं सम्पूर्ण उपस्थित महानुभावहरू, सबैमा नमस्कार, निहाओ। सन् 1955 अगस्त 1 का दिन नेपाल र चीनबीचको दौत्य सम्बन्ध भएदेखिका 70 वर्षको अवधि हेर्दा कूटनैतिक, आर्थिक, राजनैतिक, सांस्कृतिक, सामाजिक क्षेत्रमा कुनै अप्ठ्यारो नपरी हामीले सहज यात्रा पूरा गरेका छौँ। कूटनैतिक सम्बन्धको 70औँ वार्षिक उत्सवको अवसरमा हामी सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। नेपाल-चीन कूटनैतिक सम्बन्धको 70औँ वार्षिक उत्सवको अवसरमा रे मिडिया ग्रुपले प्रकाशन गरेको अजम्बरी साइनो पुस्तकको लोकार्पण गर्न पाउँदा मलाई निकै खुसी लागेको छ। यस पुस्तकमा दुई देशबीचको सम्बन्धका विविध ऐतिहासिक पक्ष, वर्तमान अवस्था र भविष्यमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ र बलियो बनाउन के गर्न सकिन्छ भन्ने जस्ता सामग्री रहेको मैले पाएको छु। यस कार्यक्रम मार्फत म हार्दिकताका साथ चीनका राष्ट्रपति महामहिम सी जिनपिङ, चीन सरकार र चिनिया जनताप्रति हार्दिक शुभकामनासहित धन्यवाद ज्ञापन गर्दछु। चिनिया राष्ट्रपति महामहिम सी जिनपिङको कुशल र दूरदर्शी नेतृत्वका कारण चीनले आफूले मात्रै आर्थिक रूपमा प्रगति गरेको छैन, हामी जस्ता कम विकसित छिमेकी देशको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास स्थिरताका लागि पनि उत्तिकै योगदान गरिरहेको छ। नेपालका लागि चीन विगतदेखि नै एक भरोसायोग्य छिमेकी राष्ट्रको रूपमा रहेको यथार्थता हो। हामी ढुक्कले भन्न सक्छौँ कि प्राग ऐतिहासिक कालदेखि नै घनिष्ठ सम्बन्ध भएका नेपाल र चीन असल छिमेकी हुन्। विश्वको सर्वोच्च शिखर सगरमाथाको वरिपरि रहेका यी दुई देशहरू बीचको सम्बन्धलाई जनस्तरसम्म अभिवृद्धि गर्न सयौं वर्षदेखि निरन्तर प्रयासहरू भइरहेका छन्। फासाङ, स्वाङचाङ, बुद्धभद्र, राजकुमारी भृकुटी र अरनिको जस्ता युग पुरुषहरूले जोडेको दुई देशको बीचको सम्बन्ध र भ्रातृत्व हिमाल जस्तै पवित्र, नदी जस्तै स्वच्छ र ग्रेट वाल जस्तै बलियो छ। सभ्यताको मिरमिरेदेखि गाँसिएको नेपाली र चिनिया जनता बीचको नाता मनन योग्य नै छ। यस वर्ष दुवै देशमा नेपाल र चीनबीच दौत्य सम्बन्ध स्थापना भएको 70औँ वर्ष वार्षिक उत्सवको विभिन्न कार्यक्रमहरूको आयोजना गरी भव्य रूपमा मनाइरहेको अवस्था छ। हाम्रा पूर्वजहरूले जोड्नु भएको दुई देश बीचको आत्मीय सम्बन्धलाई जनता जनताबीच पुर्याउन सरकारी र तथा गैर सरकारी क्षेत्रबाट अनेकौं प्रयासहरू भइरहेका छन्। ती प्रयासहरूले सदैव दुई मुलुकको सम्बन्धलाई हराभरा बनाइरहेको छ। कूटनैतिक सम्बन्ध स्थापना भए पश्चात नेपालले एक चीनप्रतिको प्रतिबद्धतालाई व्यवहारत लागू गर्दै आएको छ र अहिले पनि एक चीन सिद्धान्तप्रति नेपाल प्रतिबद्ध छ। दुई देशको पारस्परिक हित, सहकार्य र समृद्धिको मार्गमा अहिलेसम्म धेरै उपलब्धिहरू हासिल गरेका छन्। आज व्यापार, पूर्वाधार, ऊर्जा, पर्यटन, कृषि, खेलकुद, पर्यटन, स्वास्थ्य र जनस्तरको सम्बन्ध जस्ता सबै क्षेत्रमा चिनिया सहयोगका कारण उल्लेखनीय प्रगति भएको छ। चीन नेपालका लागि एक असल छिमेकीका साथै महत्त्वपूर्ण व्यापारिक साझेदार, लगानीकर्ता र विश्व साझेदार, विकास साझेदारको रूपमा उभिएको छ। पछिल्ला वर्षहरूमा विश्वका विभिन्न भागमा देखिएका राजनैतिक तनावहरूको अन्त्य गर्दै मानव मात्रको साझा भाग्य र सुखमय जीवन निर्माणका लागि नेपाल र चीनबीचको साझेदारी र सहकार्य अझ घनीभूत हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। माओ सेतुङको नेतृत्वमा सन् 1949मा चिनिया जनवादी क्रान्ति सम्पन्न भयो। चिनिया क्रान्ति र जनवादी गणतन्त्र चीनको स्थापना 20औं शताब्दीको सबैभन्दा ठूलो राजनैतिक र महत्त्वपूर्ण परिघटनामध्ये एक थियो। त्यो परिघटना विश्वभरका क्रान्तिकारी र प्रगतिशील मानिसहरूका लागि प्रेरणाको स्रोत थियो। क्रान्तिको सफलतापछि माओले भनेझैँ चीन वास्तवमै एक गौरवशाली राष्ट्रका रूपमा विश्व समुदायको बीचमा दृढतापूर्वक उभिएको छ। त्यस बेलादेखि चीन आधुनिक र समृद्ध दिशातिर अगाडि बढ्दै अर्थतन्त्र, प्रविधि लगायत विभिन्न क्षेत्रमा उल्लेखनीय प्रगति हासिल गरेको छ। चीनले निरपेक्ष गरिबीलाई उन्मूलन गर्न सफल भएको छ। यसका पछाडि मुख्यतया माओ सेतुङ, देङ सियाओपिङ र चिनिया वर्तमान राष्ट्रपति महामहिम सी जिनपिङ जस्ता महान नेताहरूको दूरदर्शी नेतृत्व र चिनिया जनताको कडा परिश्रमको कारण नै हो। अहिले राष्ट्रपति सीले चीनको इतिहासमा नयाँ र उल्लेख्य आयाम थप्न सफल भएको देखिन्छ। सन् 2017मा नेपाल र चीन सरकारबीच BRI समझदारी पत्रमा हस्ताक्षर भएपछि हामी बीचको सम्बन्ध अझ नयाँ उचाइमा पुगेको छ। BRI सम्झौतामा हस्ताक्षर गरेपछि नेपाललाई अन्तर्राष्ट्रिय पूर्वाधार विकासको सञ्जालमा समावेश गराउने बाटो पनि खुलेको छ। सम्झौता अनुसार नेपालले चीनसँग सहकार्य गरी सडक, रेल, ऊर्जा, सूचना प्रविधि, कृषि, पर्यटन र वित्तीय क्षेत्रमा परियोजनाहरू अघि बढाउने अवसर पनि प्राप्त भएको छ। विश्वको दोस्रो ठूलो अर्थतन्त्र बन्न सफल भएको उत्तरी छिमेकी चीनले गरिबी निवारणमा प्राप्त गरेको सफलता र अनुभव नेपाल लगायतका अन्य धेरै देशहरूका लागि पनि महत्त्वपूर्ण छ। त्यसैगरी कृषि, औद्योगिकरण र अन्तरिक्ष विज्ञानमा चीनले प्राप्त गरेका सफलताहरू पनि मानव समुदायकै लागि उदाहरणीय छन्। यो महत्त्वपूर्ण अवसरमा म चीनका महामहिम राष्ट्रपति सी जिनपिङको कुशल नेतृत्वमा चीनले प्राप्त गरिरहेका विश्वव्यापी सफलता र मानवीय हितका लागि भइरहेका प्रयासहरूको हृदयदेखि नै प्रशंसा गर्दछु। साथै चिनिया जनताको निरन्तर प्रगतिका लागि शुभकामना समेत व्यक्त गर्दछु। चीनको विदेश नीति शान्तिपूर्ण विकास, पिसफुल डेभलपमेन्ट र शान्तिपूर्ण उदय, पिसफुल राइजका सिद्धान्तमा आधारित छ, जसका माध्यमबाट चीनले आफ्नो समृद्धि कायम राख्नको लागि बाह्य संसारसँग सहकार्य गर्न चाहन्छ भन्ने स्पष्ट देखिन्छ। यो पृष्ठभूमिमा चीनको वैदेशिक सम्बन्ध र अन्तर्राष्ट्रिय सहयोगमा पञ्चशीलका सिद्धान्तलाई अवलम्बन गर्दै आएको देखिन्छ। एक अर्काको क्षेत्रीय अखण्डता र सार्वभौमिकताको पारस्परिक सम्मान, एक अर्काको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने, पारस्परिक हितका लागि समानता, सहयोग र शान्तिपूर्ण सहअस्तित्व पञ्चशीलका मुख्य आधार हुन्। यी असंलग्न परराष्ट्र नीतिका मुख्य आधार पनि हुन्, जुन नेपालको परराष्ट्र नीतिका आधारभूत सिद्धान्तहरू हुन्। यसरी नेपाल र चीनको धेरै अन्तर्राष्ट्रिय मुद्दा र नीतिहरूमा समान दृष्टिकोण रहेको छ। यी मूल्य, मान्यता र सिद्धान्तले नेपाल र चीनलाई एकदम नजिक ल्याएको छ र यी सिद्धान्त र नीतिका आधारमा दुवै देशले विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा सहयोग र समन्वयात्मक रूपमा काम गरिरहेका छन्। त्यसकारण अन्तर्राष्ट्रिय मामिलामा नेपाल र चीनको दृष्टिकोण लगभग समान छ, जसले अन्तर्राष्ट्रिय मञ्चमा नेपाल र चीन दुवैको साझा दृष्टिकोणलाई प्रतिबिम्बित गर्दछ र दुवै देशलाई अन्तर्राष्ट्रिय मञ्चमा मिलेर काम गर्न साझा आधार प्रदान गर्दछ। 21औं शताब्दीलाई एसियाली शताब्दी भनिन्छ। 21औं शताब्दी एसियाको हुनेछ भन्ने भनाइ कल्पना मात्र नभई यथार्थमा आधारित छ। यो चीन, भारत र अन्य एसियाली शक्तिहरूको उदयको कारणले भएको हो। चीनले एसियाका अन्य देशहरू बीचको बृहत्तर र अर्थपूर्ण सहयोग मार्फत यसलाई वास्तविकतामा परिणत गर्न कटिबद्ध छ भन्ने मेरो बुझाइरहेको छ। चिनिया सपना र यसको अन्तर्राष्ट्रिय कूटनीतिले विश्वमा खास गरी छिमेकीहरूलाई बढी फाइदा पुर्याउने देखिन्छ, किनकि चिनिया दृष्टिकोण पूर्वीय मान्यता र पूर्वीय मूल्य र मान्यतामा आधारित शान्तिपूर्ण र समृद्ध संसारको लागि हो भन्ने प्रष्ट बुझ्न सकिन्छ। चीन नेपालको विकास र स्थिरताको साँचो साझेदार रहँदै आएको छ। चीनले नेपाललाई विकास सहयोग मात्र प्रदान गरेको छैन, नेपालको सार्वभौमिकता, स्वतन्त्रता र स्थिरताप्रति पनि गम्भीर रहँदै आएको कुराप्रति नेपाली जनता प्रष्ट छन्। त्यसैले चीन एक सच्चा मित्र र महत्त्वपूर्ण विकास साझेदार हो भन्नेमा कुनै दुविधा छैन। चिनिया नेताहरूले नेपालको स्थिरता, सार्वभौमिकता र विकासलाई समर्थन गर्ने चिनिया तत्परता बारम्बार स्पष्ट रूपमा व्यक्त गरेको पाइन्छ, जसप्रति नेपाल र नेपालीहरू सधैँ विश्वस्त र आभारी छन्। नेपाल पनि चीनको सच्चा मित्र रहँदै आएको छ। एक चीन नीतिलाई निरन्तर समर्थन गर्दै आएको छ। नेपालले चीनको संवेदनशीलता बुझेको छ र आफ्नो भूमि चीन विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धतालाई निरन्तर दोहोर्याउँदै व्यवहारमा पनि लागू गरेको छ। नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र नयाँ संविधान निर्माण भए पश्चात दुई देशबीच उच्च तहका भ्रमण, पारस्परिक सहयोग र सहकार्य तीव्र रूपमा वृद्धि भएको छ। दुवै देशबाट राष्ट्रपतिकै तहबाट औपचारिक भ्रमण हुनु, सरकार प्रमुख, शीर्ष नेता र राजनैतिक तहका भ्रमणहरूको आदान प्रदानले दुई देशका सरकार सरकारबीचको बलियो सम्बन्ध विस्तार गर्न मद्दत पुगेको छ भने विभिन्न मैत्री संस्था, व्यापारिक प्रतिष्ठान र सांस्कृतिक केन्द्रहरूको माध्यमबाट जनस्तरमा पनि सम्बन्ध झाँगिँदै गएको मैले महसुस गरेको छु। सङ्घीय संसद नेपाल र चिनिया जनकाङ्ग्रेस बीचको सहकार्य र आपसी भ्रमणमा देखिएका कमीलाई पूरा गर्न म विशेष ध्यान दिन पनि आग्रह गर्दछु। यसै प्रसङ्गमा हामी नेपालीले गर्व गर्नुपर्ने एउटा महत्त्वपूर्ण विषय म यहाँ स्मरण गराउन चाहन्छु। नेपालमा संविधान सभाबाट जननिर्वाचित प्रतिनिधिहरूले समानुपातिक, समावेशी, धर्मनिरपेक्षता सहितको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान बनाउन सफल भएका छौँ। यसै क्रममा अघिल्लो वर्ष मात्रै सङ्घीय संसदका दुवै सदनबाट नेपालको शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्न मूल सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता व्यक्तिहरूको छानबिन आयोग सम्बन्धी कानुन निर्माण कानुन सर्वसम्मत रूपमा पारित भएको छ। विश्वभरिबाट नै नेपालको शान्ति प्रक्रिया मौलिक ढङ्गबाट टुङ्ग्याउन सफल भएको प्रशंसा पनि भइरहेको छ। अब समाजवादको बाटोमा अगाडि बढ्न आर्थिक रूपले समृद्ध नेपाल निर्माण गर्ने र राजनैतिक स्थायित्व कायम गर्ने बाहेक अरू विकल्प छैन। यसमा चीन सरकारबाट विगतमा झैँ अझै सहयोग र समर्थन हुनेछ भन्ने मैले विश्वास लिएको छु। गत भाद्र 23 र 24 गते अर्थात् सेप्टेम्बर 8 र 9 मा भएको जेनजी आन्दोलनले नेपाली समाजमा केही प्रश्न उठाएको छ। मुख्यतः भ्रष्टाचारको अन्त गरी सामाजिक न्यायसहितको सुशासन कायम गर्ने भन्ने प्रश्न हो। तर पनि त्यस आन्दोलनबाट नेपालका मुख्य मुख्य राष्ट्रिय सम्पदा र गैर सरकारी संरचनामा भएको बर्बर आक्रमण र क्षतिले सिङ्गो देश स्तब्ध भएको छ। यसै क्रममा प्रतिनिधि सभाको विघटनसँगै बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने निर्णय गरेको छ। बिना धाँधली भयरहित वातावरणमा निर्वाचन गराउने मुख्य दायित्व सरकारको हो। त्यसमा सम्पूर्ण नेपाली जनता र विदेशी मित्रराष्ट्रहरूले निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न पनि म यहाँ विशेष अपिल गर्न चाहन्छु। अन्तमा आजको यस भव्य समारोहमा मलाई प्रमुख अतिथिका रूपमा निमन्त्रणा गर्नुभएकोमा रे मिडिया ग्रुप र रे टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। रे टेलिभिजनले स्थापनाकालदेखि नै प्रेस स्वतन्त्रता, मानव अधिकारको संरक्षण, कृषि, पर्यटन, स्वास्थ्य, भाषा तथा लोक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने विषयलाई उच्च प्राथमिकतामा राखेर कार्यक्रम तथा समाचार उत्पादन एवं प्रसारण गरिरहेको मैले पाएको छु। त्यसैगरी यस समय समयमा राष्ट्रिय स्तरका विभिन्न कार्यक्रमहरूको आयोजना गरेर र चीन बीचको सम्बन्धलाई जनस्तरसम्म पुर्याउन पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। आज आयोजना भएको यो कार्यक्रमलाई पनि मैले त्यसैको निरन्तरतामा हेरेको छु। जनस्तरमा आयोजना हुने यस किसिमका कार्यक्रमहरूले नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई अझ प्रगाढ र हराभरा बनाउनेछ भन्ने मैले विश्वास लिएको छु। फेरि पनि नेपाल र चीन बीचको दौत्य सम्बन्ध स्थापना भएको ७०औँ वार्षिक उत्सवका अवसरमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद, नमस्कार, सेसे।